कुकुरले रगतलाई
पस्किन जाने।
लानालाई बाटो बनाउनु।
भन्ने कुरा बिगाइसके सामानहरू निकालेर लिएर आउनु पर्छ। भोलि गर्ने कुरा हो यो।
यो नेपाल सरकारको नाममा भएको जग्गा भनेर भेरिफाई भएको छ, लाल पूर्जा छ, नेपाल सरकारको नाममा लाल पूर्जा छ, नक्सा पनि देखियो हामीले। अहिले भर्खरै हामीले यो सुरु गर्नुभन्दा सुरु गरिसकेपछि पुनः फेरि नापी कार्यालयमा गएर हामीले नक्सा लिएर आएको छौँ, मगाएको छौँ। त्यो नक्साको भेरिफाई गरेका छौँ, हाम्रो प्राविधिकले भेरिफाई गरेको छ। भेरिफाई गरिसकेपछि नेपाल सरकारको नाममा जग्गा छ देखिसकेपछि हामी नाप्यौँ, डिमार्केसन गरेर डिमार्केसनको आधारमा हामी जग्गा काट्यौँ।
सर जस्तो यहाँ नारा जुलुस नै लाउनु भयो होइन, हाम्रो स्कुल विद्यार्थीले इक्जाम दिने बेलामा यस्तो गर्ने महानगरपालिकाले भन्दै नारा जुलुस लानु
हेर्नुहोस् ल, तपाईँलाई एउटा कुरो के भन्छु, हामीले जति पनि अपरेसन चलाएको छौँ, तपाईँहरू मिडियाको साथीहरूले देख्नु भएको छ, बाना नबनाएको ठाउँ कहाँ छ त ल?
छैन छैन।
कहीँ छ? सार्वजनिक रूपमा चाहिँ उहाँहरू एउटा शिक्षा दिने संस्था हो नि त, शिक्षा दिने संस्थाले चाहिँ सार्वजनिक ठाउँ बस्नुहुन्छ कि हुँदैन उहाँले विचार गर्नुपर्छ पर्दैन? त्यो कुरा विचार नगरेर यहाँ स्थानीयहरूको त धेरै पहिलेदेखिको चाहिँ प्रेसर हो, वर्षौँदेखिको प्रेसर हो यो, त्यो कुरा उहाँलाई थाहा थियो नि त। अहिले चाहिँ खालि मान्छेको पब्लिकको सेन्टिमेन्ट, बच्चाहरूलाई जोडेर तपाईँको एउटा एक किसिमको सेन्टिमेन्ट लिन खोज्ने र त्यो चाहिँ एउटा जुन कुरा छ त्यसलाई चाहिँ दाहिने बायाँ गर्न खोज्ने कुरा चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन।
अर्को कुरा जस्तो यो 25 आना होइन 25 रोपनी जग्गा छ अरे यहाँ चाहिँ सरकारी होइन सर, अब कसरी गर्नु
मैले भन्ने सकेँ त तेस्रो पनि कुरा आयो, यहाँको स्थानीयहरूले त्यो भनिरहनु भएको छ, त्यो डकुमेन्टहरू हामी भेरिफाई त गर्नु पऱ्यो नि त।
पर्यो?
डकुमेन्टहरू भेरिफाई गरिसकेपछि जहाँ जहाँ त्यो सार्वजनिक अतिक्रमण भएको छ त्यो त हटाइहाल्छ नि हामी।
हटाउनुहुन्छ।
तर हामी हेर्नुहोस् गर्दाखेरि फेरि दुधका दुध पानीको पानी गरेर हामी काम गर्छौँ।
जस्तो योभन्दा पारी अर्कै पर्यो, धोबी खोला पर्यो होइन, यसलाई पनि पछिल्लो समय मिडिया सञ्चार माध्यमहरूले अलिकति बढी कभरेज गरेको ठाउँ हो। त्यहाँ चाहिँ झन्डै 10 तला 10 तला 8 तला घरहरू चाहिँ सरकारी जग्गामा बनेको छ भनिएको छ, अब त्यहाँ एक्सन कहिले रहन्छ तपाईँहरूको?
अब त्यही मैले अघि नै भने तपाईँहरूलाई, यो चाहिँ नापजाँचको प्रक्रिया चलिरहेछ। नापजाँचको प्रक्रिया चलिसकेपछि क्लियर के हो, नक्साको चाहिँ भेरिफाई गरेर नापजाँच गरिन्छ। नापजाँच गरिसकेपछि त्यसको नापजाँचको प्रक्रिया पुरा भइसकेपछि सुरु भइहाल्छ। यसमा त कुनै दानीमा कुरै छैन नि।
यहाँ बुझ्न खोजेको के भने अहिले इक्जामै चलिराखेको छ भनेर भन्नु चाहिँ तपाईँले आएर देख्दाखेरि विद्यार्थीले क्लासमै के हो यो?
होइन, यस्तो उहाँले मलाई मैले के भन्छु भने हामी अन्तर्यामी भगवान् हो, के चलिरहेको छ भनेर होइन नि।
होइन,
उहाँले चाहिँ एक्जाम चलेको भने बहाना कुराहरू, एक्जाम पनि चलायो होला, उहाँको स्थितिको व्यवस्थापनले व्यवस्था गर्नु पर्दैन, त्यो कुरा जोडिन नि हो। सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने अनि दाहिने बायाँ कुरा गर्ने, अन्य कुरा जोड्ने, यो कहाँ न्यायोचित हुन्छ भन्नुहोस्? यसरी कसरी अगाडि बढ्न सक्छ?
तपाईँहरूले सरकारी पो भत्काउनु भएको छ त, अरू त क्लास छ नि त होइन, त्यसलाई एडजस्ट पनि गर्न सक्दैन।
होइन, हामी त त्यही त, जहाँ चाहिँ उहाँ सार्वजनिक अतिक्रमण भएको छ त्यो मात्रै भत्कायो, उहाँको छ नि अरू बिल्डिङ छ नि। हामी व्यक्तिगत जग्गामा कहीँ पनि हामी फेरि के भनेका छौँ भनेदेखि व्यक्तिगत जग्गामा चाहिँ हामीले 90 दिनको सूचना पनि जारी गरेका छौँ नि त। नक्सा पास नभएको छ भने पनि नक्सा पास गर्नुहोस् भनेर 90 दिनको सूचना जारी भएको छ हाम्रो महानगरपालिकाबाट। त्यस कारणले गर्दाखेरि यो चाहिँ यी सबै बहानाबाजी हुन्। हामीले हेर्नुहोस्, यही स्टाइलले हामी अगाडि बढ्छौँ, दाहिनेमा कुरै छैन।
हस्, thank you sir.
धन्यवाद।
अब यता ल्याउने हो।
अब यो त दुई हजार आएपछि मान्छेले डराउन थालिसक्यो।
त्यत्रो नाम चढाइछु लास्टमा होइन, साना नानी मिट्यो भनेर गयो। पर्दैन।